मेरो चाहिँ बलात्कार भएको थियो। बलात्कारपछि बलात्कारको हदम्याद कटाउनको लागि बिहे गरिएको थियो। जुन हदम्याद कटिसके पछाडि चाहिँ मेरो श्रीमान प्रदीप कठायतले सम्बन्ध विच्छेदको मुद्दा दर्ता गराउनु भयो र त्यो बिचमा चाहिँ मलाई जति पनि एउटा महिलाले भोग्नुपर्ने कुराहरू थिए सबै मैले भोगेँ हैन। मेरो केसमा चाहिँ के भन्नु, सबैभन्दा बढी चाहिँ मलाई न्यायालयले नै मलाई बढी चाहिँ हिंसा गरेको छ हैन। पीडकले पीडा दियो, पीडा दिइसके पछाडि जब न्यायालयमा हामी न्याय माग्न जान्छौँ त्यहाँनिर त्यहीँभित्र मलाई हिंसा भयो हैन। आत्महत्याको समेत मैले प्रयास गरेँ। 19 दिनसम्म आइसियुमा बसेर बाँचेको मान्छे, बाहिर कोही केटी मन पर्यो घरकोलाई सम्बन्ध विच्छेद गर्यो हैन। अनि घरको श्रीमतीलाई दाइजो दिएन, सम्बन्ध विच्छेद गर्यो, बलात्कार गर्यो, नाटकीय विवाह गर्यो, त्यसपछि सम्बन्ध विच्छेद गर्यो, कति सस्तो। र यस्ता साना साना केसहरूमा पनि मन्त्रीदेखि हैन ठुल्ठुला पदका मान्छेहरूको फोन कल आउने, मार्ने काट्ने धम्की दिने, यो त अति नै अति भइसके पछाडि मान्छेलाई, हामीलाई त हाम्रो ज्यानको मतलबै छैन, इज्जत नजानु गइसक्यो, यसरी अगाडि आइसक्यो, अब हामी ज्यान छोडेर लड्छौँ नि, अब कसले के गर्ने भन्ने हिसाबले अगाडि लडिसके पछाडि ज्यानै छोडेर लड्ने हो। पीडितले न्याय पाउनुपर्छ र पीडकले सजाय पाउनुपर्छ भन्ने मेरो मान्यता हो।
हामीलाई 24 घण्टा थुन्नुभयो। त्यो सँगसँग मेरो बच्चा 2 वर्षको बच्चालाई पनि थुन्नुभयो। 5-6 घण्टासम्म प्रहरीले बच्चा एकछिनमा आउँछ एकछिनमा आउँछ भन्दा भन्दै 6 घण्टा बिताउनु भयो। जब म आफ्नो बच्चाको लागि धेरै आत्तिसकेँ बल्ल मलाई मेरो बच्चा दिनुभयो।
ठाउँमा यसरी लडिराख्नु भएको छ र उहाँहरूको लागि म पनि हरदम साथ दिनको लागि तयार छु। म पनि पीडित हुँ। मेरो चाहिँ बलात्कार भएको थियो। बलात्कारपछि बलात्कारको हदम्याद कटाउनको लागि बिहे गरिएको थियो। जुन हदम्याद कटिसके पछाडि चाहिँ मेरो श्रीमान प्रदीप कठायतले सम्बन्ध विच्छेदको मुद्दा दर्ता गराउनु भयो र त्यो बिचमा चाहिँ मलाई जति पनि एउटा महिलाले भोग्नुपर्ने कुराहरू थिए सबै मैले भोगेँ हैन। मेरो केसमा चाहिँ के भन्नु, सबैभन्दा बढी चाहिँ मलाई न्यायालयले नै मलाई बढी चाहिँ हिंसा गरेको छ हैन। पीडकले पीडा दियो, पीडा दिइसके पछाडि जब न्यायालयमा हामी न्याय माग्न जान्छौँ त्यहाँनिर त्यहीँभित्र मलाई हिंसा भयो हैन। आत्महत्याको समेत मैले प्रयास गरेँ। 19 दिनसम्म आइसियुमा बसेर बाँचेको मान्छे र अहिले म पनि सडक आन्दोलनमै छु र मैले लड्ने हिम्मत चाहिँ मैले निहारिका राजपुतबाटै पाएको हो। एउटा बच्चा लिएर 18-19 वर्षको मान्छे यसरी लडिरहेको छ भने मैले मर्नु हुँदैन, मैले लड्नुपर्छ भन्ने हिम्मत मैले लिएँ र अगाडि बढेँ र पछिसम्म जबसम्म मैले न्याय पाउँदिनँ म लडि नै रहनेछु। सम्बन्ध विच्छेदको कुरामा नै म अगाडि बढ्न चाहन्छु। सम्बन्ध विच्छेद भनेको चाहिँ कस्तो भयो भन्दाखेरि हिंसा गर्ने, अनि त्यस पछाडि अहिले 2075 सालदेखि जुन लागू भएको छ हाम्रो नेपालको कानुनमा, यति सस्तो बनाइदिनु भयो उहाँहरूले। बाहिर कोही केटी मन पर्यो घरकोलाई सम्बन्ध विच्छेद गर्यो हैन, अनि घरको श्रीमतीलाई दाइजो दिएन, सम्बन्ध विच्छेद गर्यो, बलात्कार गर्यो, नाटकीय विवाह गर्यो, त्यसपछि सम्बन्ध विच्छेद गर्यो, कति सस्तो। अनि फेरि उहाँहरूले सम्बन्ध विच्छेद हाल्ने बित्तिकै सम्बन्ध विच्छेद हुने पनि, मेरो मुद्दामा त सम्बन्ध विच्छेद गराइ नै सक्नु भएको छ। बद्रीप्रसाद ओलीजी हुनुहुन्थ्यो त्यहाँको न्यायाधीश रामेछापको, उहाँ आफ्नो पकेट मनी अथवा आफ्नो गोजी भर्नको लागि कसैको जिन्दगीमाथि खेलबाड गर्न सक्ने उहाँहरूको हिम्मत, उहाँहरूको आँट नआओस् भनेर नै हामी सडक आन्दोलनमा उत्रेका हौँ। र अबका दिनहरूमा नेहा जस्ता, बिनु जस्ता मान्छेहरू सडकमा आउन नपरोस् भनेर नै हामी अगाडि लड्नको लागि तत्पर छौँ। सम्बन्ध विच्छेद यति सस्तो अनि पैसामा मान्छेको जिन्दगीलाई तौलिने, अब भन्छ 5 लाख ली, 10 लाख ली, 15 लाख ली अथवा कुनै सम्पत्ति चाहिँ अर्काको नाममा पास गरिदिने अनि त्यस पछाडि सम्बन्ध विच्छेद गरिदिने, कति सस्तो, कति सजिलो। यो कानुनै परिवर्तन गर्नुपर्छ भनेर म चाहिँ बोलिराखेको छु। किनभने सम्बन्ध हो, कतिपय ठाउँमा पुरुषहरू पनि पिरमा पर्नु भयो होला, मर्कामा पर्नु भयो होला, अन्यायमा पर्नु भयो होला, त्यो कुरालाई म मान्छु। तर कतिपय ठाउँमा त हामी महिला यति धेरै यति धेरै पीडित छौँ सम्बन्ध विच्छेदको मुद्दाले, उहाँहरूले जे गरे पनि हुने भन्ने हिसाबले बिहे गर्नुहुन्छ, मन परेन सम्बन्ध विच्छेद, कति सस्तो। केटी मान्छे खेलाउन त होइन नि त, मन परुन्जेलसम्म राख्ने, त्यसपछि प्रयोग गर्ने, त्यसपछि बाहिर फालिदिने, अति नै भइसके पछाडि मान्छेले के गर्छ त भन्दा रोडमै आउने हो। हामीलाई पब्लिसिटीको आवश्यकता छैन, हामी कहीँबाट पनि न्याय नपाएर हामी रोडमा उत्रिएका हौँ र सधैँभरि उत्रि नै रहनेछौँ। यो न्यायालय अनि विभिन्न संस्थाहरू छन्, जति पनि संस्थाहरू छन्, यिनीहरूले राम्रोसँग काम गरिदिएको भए आज हामीले यतिसम्म आउनै पर्दैन थियो, प्रोसेसमा जान्थ्यो होला, कानुनमा जान्थ्यो होला कतिपय कुराहरू, मैले न्याय पाउँछु भन्ने हामीलाई पनि विश्वास हुन्थ्यो। तर त्यो नै बाटो सबै टुटिसकेको छ। आफ्नो लागि आफै नबोले अब केही पनि हुनेवाला छैन भन्ने हिसाबले नै हामी आफू आफू पीडित जो जो हुनुहुन्छ अगाडि आइराख्नु भएको छ।
र हिजो नेहाको केसमा निहारिकालाई बन्द गर्नुभयो, भोलि बिनु जाला बिनुलाई बन्द गर्दैला र यस्ता निहारिका नेहा बिनुलाई दुई चारजनालाई बन्द गर्दैमा हिंसा रोकिने हो र? यो कहाँबाट उत्पत्ति भइरहेको छ त? हिंसा कसरी भइरहेको छ? यो कुरालाई चाहिँ रोक्नु पर्यो नि त। तर उहाँहरूले चाहिँ पीडितलाई राजनीतिक पावर हुन्छ या कतैको कसैको दबाबमा हुन्छ, उहाँहरूलाई लगेर थुन्ने कुटपिट गर्ने अनि यो यिनीहरू आफै एउटा मुद्दा चलाइदिएकोमा चाहिँ यिनीहरू चुप लागेर बस्छन् भन्ने जुन सोचिराख्नु भएको छ एकदम गलत सोच्नु भएको छ। जनकपुरमा मात्रै होइन, रामेछापमा मात्रै होइन, यस्ता केस घटनाहरू कति धेरै ठाउँमा घटिरहेका छन् होइन। यसलाई चाहिँ बन्द गराउनको लागि कसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा चाहिँ उहाँहरूले सोच्नु हुँदैन। दुई चार दिन लग्यो, सार्वजनिक एउटा मुद्दा बनाइदियो होइन, अनि पीडितलाई थुनिदियो, त्यसपछि त यिनीहरू चुपचाप हुन्छन् भन्ने उहाँहरूको त्यो जुन भावना छ त्यो अन्त्य गर्न जरुरी छ। र यस्ता साना साना केसहरूमा पनि मन्त्रीदेखि होइन ठुल्ठुला पदका मान्छेहरूको फोन कल आउने, मार्ने काट्ने धम्की दिने, यो त अति नै अति भइसक्यो। पछाडि मान्छेलाई हामीलाई त हाम्रो ज्यानको मतलबै छैन, इज्जत नजानु गइसक्यो, यसरी अगाडि आइसक्यो, अब हामी ज्यान छोडेर लड्छौँ नि, अब कसले के गर्ने भन्ने हिसाबले अगाडि लडिसके पछाडि ज्यानै छोडेर लड्ने हो। पीडितले न्याय पाउनुपर्छ र पीडकले सजाय पाउनुपर्छ भन्ने मेरो मान्यता हो। र मेरो केसमा चाहिँ यति ठुला ठुला मान्छेहरूको हात थियो कि आज पनि अहिले पनि हिँडिराख्दाखेरि मैले पुलिसलाई इन्फर्म गरेर म यहाँ छु, यहाँबाट घर जाँदैछु भनेर हिँड्नुपर्ने स्थिति आइसकेको छ। हामीमाथि ढुङ्गा मुढा प्रहारहरू हुन्छन्, कति फोनहरू आउँछ र मार्छु काट्छु भन्ने कुराहरू पनि अगाडि आइराख्दाखेरि पनि म चाहिँ डराउँदिनँ। म एकचोटि मरेर पनि बाँचेको मान्छे हुँ, त्यो हिसाबले पनि मलाई मेरो ज्यानको अलिकति पनि माया छैन। हिजोको दिनमा मैले जुन कुराहरू भोगेँ, जहाँ जहाँ गएर मैले दुःख पाएँ, त्यो कुरा अहिले नयाँ सुरुको भिक्टिम हुनुहुन्छ नेहा, नेहाले त्यो कुरा भोग्न नपरोस्। निहारिकाले जहाँ जहाँ गएर दुःख पायो, जुन जुन संस्थामा गएर दुःख पायो, जहाँ जहाँ गएर चाहिँ हामीले फाइल मात्रै बुझाउने काम गर्यो, कुनै सहयोग भएन, त्यो ठाउँमा नेहा नपुगोस्। जहाँबाट जुन सम्बन्धित निकाय हो त्यो सम्बन्धित निकायमा गएर उसले चाँडै न्याय पाओस् भनेर हामी सबैजना एकजुट हुने हो होइन। अहिले चाहिँ हामी यो अनफर्चुनेटली कस्तो भयो भन्दा सबैजना तराईवासी नै परेछौँ र मलाई एकजना मान्छेले यसरी मेसेज गर्नुभयो कि तराईका मान्छेहरूले चाहिँ धनी केटाहरू फसाउने अनि पैसा लिने केटीहरूले यति धेरै बाटो छन् भन्ने खालको कुरा गर्नुभयो क्या। यति चित्त दुख्यो त्यो कुराले। तराईको होस्, पहाडको होस्, हिमालको होस्, मान्छे त मान्छे हो नि त। म तराईको कास्ट मात्रै मेरो तराईको, म त हिमालमा हुर्केको मान्छे, म सोलुखुम्बुमा हुर्केको मान्छे, मेरो विवाह रामेछापमा भयो भनेपछि त म त सबैतिरबाट मिश्रित भएँ नि त, म त नेपाली, म त केटी हो नि त। एउटा महिला भइसके पछाडि ऊमाथि हिंसा भयो भन्दैमा यहाँ जातको कुराहरू आए, धर्मका कुराहरू, विशेष त पार्टीका कुराहरू, एमालेको होस् कि माओवादीको होस् कि काङ्ग्रेसको होस्, अनि त्यही पार्टीको कुरा अनि दबाब, हामीले कहीँबाट कसैको सपोर्ट छैन, न काङ्ग्रेसबाट सपोर्ट छ, न एमालेबाट सपोर्ट छ, न माओवादीबाट सपोर्ट छ। हामी आफ्नो पीडा लिएर अगाडि बढिरहेछौँ। सबैभन्दा ठुलो कुरा चाहिँ मिडियाले साथ दिनुभएको छ। मेरो केसको लागि त म झन् यति आभारी छु मिडियाप्रति। जब म खुलेर अगाडि आएँ तब मेरो मुद्दा दर्ता भयो, पूर्वपक्षमा जानुभयो। पछिबाट जब मैले अब कार्यान्वयन हुँदैछ, किन चुप, किन चाहिँ अगाडि आउने, बिस्तारै हो अदालती प्रोसेस भनेर चुप लागेर बस्दाखेरि चाहिँ उहाँ चाहिँ मैले थाहा नपाइकन छुट्नुभयो। जो अपराधी हुनुहुन्थ्यो, जसले मलाई बलात्कारको प्रयास बारम्बार गरेको थियो, त्यो व्यक्ति छुटेर म माथि कुटपिट हुँदाखेरिसम्म पनि पक्रेन प्रहरीले। त्यहाँको डिएसपीले के भन्नुभयो भने तपाईँ किन जानुभएको थियो त्यहाँ भने, मेरो घर हो, म जाँदिनँ त घरमा जाँदाखेरि म माथि कुटपिट भयो भन्दाखेरि तेरो निहारिका लिएर आएछ भन्नुभयो क्या। निहारिका मेरो बहिनी, मेरो साथी जे भए पनि हामी एकजुट भएर लडिरहेछौँ, तर उहाँ निहारिकाले मलाई न्याय दिने होइन नि त। उहाँहरूले त्यो हिसाबले कुरा गर्नुहुन्छ। एक्लै एक्लै भयो भने चाहिँ झन् हामीलाई गाह्रो हुन्छ भन्ने हामीले चाहिँ बुझिसकेका छौँ। त्यो भएर एक अर्काको हामी साथमा छौँ। र यो सम्बन्ध विच्छेदको सबसे मलाई पनि चित्त नबुझेको भनेको सम्बन्ध विच्छेद र यो दाइजोको कुराहरू छन्। मलाई पनि दाइजो तैँले काठमाडौँ, मलाई पनि त्यही नै थियो सेम, तैँले काठमाडौँमा घर चाहिँ दाइजो दिन सकेनस् भने तँबाट हाम्रो चाहिँ वंश अगाडि बढ्दैन भनेर नै मेरो जबरजस्ती दुईचोटि गर्भपतन गराइदिनु भयो उहाँहरूले। यति धेरै समस्याहरू, यति धेरै पीडाहरू भोगेको छु म। बन्धकमा परेर उन्मुक्ति भएर, पोइजन खाएर फेरि बाँचेर अगाडि आएर न्यायको लागि लडिराखेको छु। र जो जो अगाडि आएर बोलिराख्नु भएको छ, जो जो मिडियामा आउनु भएको छ, उहाँहरूको सबैको टचमा छु र हामी सबैजना एक ढिक्का भएर लड्नेछौँ, अगाडि बढ्नेछौँ भन्ने म चाहिँ जानकारी गराउन चाहन्छु। र म पहिलोचोटि यो रिपोर्टर्स क्लबमा चाहिँ आएर बोलिरहेको छु होइन। कतिपयलाई मेरो बारेमा थाहा होला, कतिपयलाई थाहा नहोला, तर म पनि एउटा बलात्कारबाट पीडित भएर नाटकीय विवाह गरेर घरमा लगेर हदम्याद कटाउँदासम्म मलाई शरीर बन्धक पारेर मेरो गर्भपतन गराएर कुटपिट गरेर पटक पटक काका ससुराबाट बलात्कारको प्रयास भएर त्यसपछि भागेर बाँचेको मान्छे हुँ म। र न्यायालयमा जाँदाखेरि पनि मैले न्याय पाइनँ। मैले सरकारी उच्च अदालतमा आइसकेपछि सरकारी वकिलहरूले म माथि घात गर्नुभयो। धेरैवटा यस्ता कुराहरू छन् जहाँबाट म विक्षिप्त भएको छु भनौँ न। न्यायको लागि चाहिँ म भौतारिएको 3-4 वर्ष भइसक्यो, अहिलेसम्म मैले न्याय पाएको छैन। अहिले नै न्यायलाई चाहिँ म आत्तिनु हुँदैन। न्याय भन्ने कुरा चाहिँ ढिलो पाइन्छ, तर सत्यको जित सधैँ हुन्छ भन्न चाहन्छु। र अन्तिममा चाहिँ न्यायालय नबिकोस्। यस्ता हिंसाहरूको बारेमा चाहिँ कुनै पनि पार्टीको कार्यकर्ता अथवा कुनै पनि व्यक्तिले जोगायो भन्दैमा होइन, पार्टीले गरेको, पार्टीको कार्यकर्ताले गरेको अथवा कुनै ठुलो व्यक्तिले गरेको भनेर जोगाउनतिर नलागिदिनु होला कोही पनि। हामी जस्ता पीडित, हामी जस्ता मरिमरि बाँचेका व्यक्तिहरू होइन, पोइजन खाएर त मान्छे एकचोटिमा झुन्डेर त मान्छे एकचोटि मर्छ, तर त्यो व्यक्तिहरूले हामीलाई पटक पटक मार्छ, समाजका मान्छेहरूले पटक पटक मार्छ। तँ डिभोर्स भएको केटी होस्, तँ यस्तो खालको केटी होस्, अझ मिडियामा आइसके पछाडि त उहाँहरूले त यतिसम्म भन्नुहुन्छ। सबैले राम्रो सोध्छ भन्ने पनि होइन, नराम्रो नेगेटिभ यति धेरै गर्नुहुन्छ हामीलाई, त्यो मानसिक कति धेरै तनाव हुन्छ होला। सबैजनालाई त्यो भोगेका व्यक्तिहरूले मात्रै थाहा हुन्छ हाम्रो बारेमा चाहिँ हामीले कसरी सर्भाइभ गरिराखेका छौँ भन्ने कुरा। त्यस कारणले गर्दाखेरि हिंसा पीडित जो बलात्कृत हुन्छन् महिलाहरू, उहाँहरूलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार दिनुपर्छ र उहाँहरूले न्याय पाउनुपर्छ भन्ने चाहिँ जागरुक गराउन चाहन्छु। र अस्ति मैले पुरै सेतो लगाएर सर्वोच्चमा रङ पनि फालेको थिएँ। यो भनेको चाहिँ न्यायालय निदाइसक्यो, महिलाप्रति चाहिँ न्यायालयले हेर्ने दृष्टिकोण पुरै नै फरक भइसक्यो। न्यायालय निदाउनु भएन, सत्य तथ्य छानबिन गरोस्। यदि हाम्रो महिलाको मात्रै गल्ती होइन, पुरुषको पनि गल्ती म मान्छु, कहिलेकाहीँ पुरुष पनि पीडित हुन्छन्। सत्य तथ्य छानबिन होस् र जो चाहिँ पीडक हो उसले चाहिँ सजाय कानुन बमोजिम पाउनुपर्छ, पीडितले चाहिँ सम्मानपूर्वक बाँच्न अधिकार पाउनुपर्छ भन्न चाहिँ चाहन्छु। धन्यवाद।
नमस्ते, म कुमारी यामा नेहारिका राजपूत। म आफै एउटा पीडित हो, तर आज म आफ्नो विषयमा होइन, म नेहा चौधरीको विषयमा यहाँ बोल्न चाहन्छु। किनभने केही समयदेखि म उहाँसँगै छु। उहाँको यो लडाइँमा उहाँको जुन अन्याय भएको छ, मैले पनि अब पहिल्यैदेखि मेरो चिनजान थियो, तर मैले सोसल मिडियाबाट थाहा पाएँ कि उहाँलाई यस्तो समस्या परेको छ। मैले उहाँसँग चाहिँ भेट्दाखेरि उहाँले मलाई यस्तो भयो, उहाँलाई मेन घरेलु हिंसा अनि दाइजोले गर्दा यो सबै भएको हो भनेर उहाँ जनाउनु भयो। उहाँको हस्बेन्डसम्म मैले पुगेँ। उहाँले कुनै हालतमा म राख्दिनँ, महिला सेल किन गयो, किन मेरो कम्प्लेन गर्यो, मलाई एक दिनसम्म थुनामा बस्नु पर्यो भनेर। मैले तपाईँले किन कुट्नु भयो त? म कुट्दा कुट्दा उसलाई मारिदिन्छु, तर उसले महिला सेल जानु नपर्ने थियो भनेर मलाई जवाब दिनुभयो। अनि उहाँले के भन्नुभयो कि मेरो घर परिवारको इज्जत लियो मिडियामा गएर, त्यही कारण म अब डिभोर्स चाहन्छु, म उसँग बस्न चाहदिनँ। त्यति मात्र रिजन जनाएर उहाँले मसँग कुनै कुरा गर्दिनँ, म मेरो वकिलले अब अदालतमा कुरा गर्नेछन्, म यो विषयमा कुनै पनि कुरा गर्न चाहदिनँ। जबकि बारम्बार मिडिया पनि उहाँसँग कुरा गर्न चाहनुभयो, उहाँले कुनै जवाब दिनु भएन। अब केही दिन पहिलाको कुरा भन्न चाहन्छु कि जब उहाँलाई अदालतबाट नोटिस पत्र आयो कि तपाईँ आफ्नो घर जान सक्नुहुन्छ, किनभने अहिले सम्बन्ध विच्छेद भएको छैन, अहिले पनि अझ पनि त्यो घरमा नेहाको अधिकार छ, त्यही घरको बुहारी हो भनेर तपाईँ त्यो घरमा जानु। अनि म पनि सँगै गएको थिएँ त्यो नोटिस पत्र लिएर। त्यति बेला प्रहरीको एकदमै नराम्रो रिस्पोन्स आयो, तपाईँलाई नोटिस दिनुभएको छ, तपाईँ एक्लै जानु भनेर हामीलाई भन्नुभयो। हामी त भन्दिनँ जान, तर तपाईँलाई जानु छ भने तपाईँ जानु। त्यति भन्दैमा मैले भने हिँड न त, नोटिस दिएको छ, तपाईँलाई अधिकार पनि छ, अदालती प्रक्रियाले तपाईँको बिहे पनि भएको होइन, सामाजिक प्रक्रियाले भएको हो, त्यहाँको समाज पनि होला, त्यहाँ गएर बोलौँ न बरु। अनि त्यहाँ जाँदाखेरि उहाँको हस्बेन्ड हुनुहुन्थ्यो, सासू अनि ससुरा तिनजनै हुनुहुन्थ्यो। तिनटैजना उहाँलाई गाली गर्नुभयो, मलाई पनि गाली गर्नुभयो, किन आइस, किन यो घरमा आइस भनेर जस्ता कुरा गर्दा गर्दै अब त्यति बेला नेहाले म अब माइती जान सक्दिनँ, म अब संसार यसरी ढुल्न सक्दिनँ, म यही ढोकामा बस्छु, अब जेसुकै होस् भन्दा त्यही ढोकामा उसले धारणा दिइसक्यो। म अब एउटा महिला छु, एउटा पीडित पनि छु, त म उसको साथ छोड्न सकिनँ। मैले ठिक छ, तपाईँ यही बस्नुहुन्छ भने म पनि हजुरसँग बस्छु। म बस्दाखेरि अब एकछिनपछि प्रहरी आउनुभयो, उहाँको पसलको सटरहरू लगाउनु भयो। अनि पङ्कज चौधरीलाई हामी अहिलेको अहिले पक्राउ पुर्जी काटेको थियो, एक हप्ता भइसकेको थियो। अनि त्यति बेला पुलिसको गाडीमा बसाएर लग्नुभयो, आधी बाटोमा उहाँ उतारिदिनु भयो। 4-5 घन्टापछि जब कि एउटा रामगोपालपुरबाट जलेश्वर जिल्ला जानको लागि मात्र धेरैभन्दा धेरै 30 मिनट लाग्न सक्छ, तर 4 घन्टासम्म बाटोमा के रोक भनेर रोक्नुभयो त? अपराधी पुगेकै थिएन थुनामा। अनि जब हामी जिल्लामा पुगे तबसम्म उहाँको सास ससुरा भागिसक्नुभयो आफ्नो घरमा तालचा लगाएर। अनि उहाँले भन्नुभयो कि मेरो हस्बेन्ड हो, मेरो श्रीमान हो, थुनामा हो कि होइन मलाई हेर्न दिनु खालि भन्दा हामी रातिको 1:30 बजेसम्म जिल्लाको बाहिर उभियौँ, तर हामीलाई भित्र जान दिनु भएन। एउटा सानो बच्चा पनि मसँग थियो जुन मेरो छोरा हो। 3 जना त्यतिकै चिसोमा हामी बाहिर बसिराख्यौँ रातिभरि। बिहानपल्ट फेरि आएर त्यही ढोकामा नेहा चौधरी बस्नुभयो। त्यो बिहानपल्ट कस्तो भयो, अब त्यहाँको समाज, त्यहाँको पनि बच्चाहरू, कलेजको स्टुडेन्टहरूले नेहा दिदीसँग धेरै अन्याय भयो भनेर हामी पनि बोल्छौँ भनेर उनीहरूले पनि आवाज उठाउन थाल्यो। त्यही रूप एउटा आन्दोलनको लिइसक्यो, गाडी बन्दसम्म भयो, सबै कुरा भयो त्यहाँ। तर हाम्रो मनसाई जुन पछिल्लो कुरा जुन आयो त्यो हाम्रो मनसाई त्यस्तो थिएन, किनभने उसले आफ्नो घर बसाउन चाहन्छ। त हाम्रो मनसाई त्यस्तो थिएन, तर पछि एकदम अर्कै तरिकाले त्यो कुरा प्रस्तुत भयो। अनि उहाँ त्यहाँको मेयरज्यू जुन हुनुहुन्थ्यो, नेहाले भन्नुभयो यहाँको उपमेयर मेयर कहाँ छन्, यहाँको बुहारी यहाँको छोरीलाई यस्तो भइरहेछ, एकचोटि पनि मसँग कुरा गर्नु पर्यो, मेरो के छ कुरा सुनिदिनु पर्यो भन्दा मेयरज्यू उपमेयरज्यू एकचोटि पनि भेट्न आउनु भएन। म त्यो कुरा लिएर वार्डमा पनि गएँ, सबैतिर गएँ। वार्ड अध्यक्ष आउँदाखेरि मलाई यो घर त के चाहनुहुन्छ भन्दा नेहाले यो घरको तालचा तोडेर मलाई यही घरमा राख्नु पर्यो भन्दा म त सक्दिनँ भनेर त्यहाँबाट जानुभयो केही नबोलिकन। पछि अब बिहानपल्ट पनि त्यस्तै भयो होइन। अब नगरपालिकामाथि त्यो स्टुडेन्टहरूले ढुङ्गा प्रहार गर्यो, जुन स्टुडेन्टहरूलाई मेयर सरले चाहिँ कलेजमा गएर धम्की दिनुभएको थियो कि नेहाको सपोर्ट कसैले लियो भने ठिक हुँदैन। अनि उनीहरूले हामीले दिएको भोट, हामीले जिताएको मेयरलाई हामी क्वेसन गर्न पनि नपाउने, त्यही भएर उनीहरूले नगरपालिका घेर्नुभयो। अनि जब यो कुरा हामीले थाहा पाए, म अनि नेहा पनि गएँ त्यहाँ, किनभने यो कुरा त नेहाको लागि भइरहेछ भनेपछि नेहा पनि त्यहाँ गयो। तर त्यहाँ अचानक प्रहरीहरूले डन्डाले हान्न थाल्नुभयो, यता बच्चाहरूले पनि ढुङ्गा प्रहार गर्न थाल्यो। मलाई नै कति, उसलाई कति, धेरै यस्तो जसको केही गल्ती थिएन उनीहरूलाई पनि चोटपटक लाग्यो। 6 चोटि फायरिङ पनि भयो त्यहाँ, प्रहरीले गर्नुभयो, जहाँ जबकि त्यहाँ बच्चा अनि महिला मात्र हुनुहुन्थ्यो। त्यहाँबाट अब के भयो कि यो सबैको जिम्मेवार भनेको निहारिका राजपूत हो। निहारिका नआइदिएको भए नेहाले के नै गर्ने, केही बोल्ने हिम्मत हुन्थेन भनेर जस्तो कुरा आएर मलाई, नेहालाई अनि मेरो बच्चालाई हेरिदिने महिला समेत मेरो बच्चालाई त्यही छोडिदिनु भयो। अनि हामी तिनटैलाई गाडीमा कोचेर कुटेर गाडीभित्र थुनिदिनु भयो जिल्लामा। हामीलाई 24 घन्टा थुन्नुभयो। त्यो सँगसँग मेरो बच्चा 2 वर्षको बच्चालाई पनि थुन्नुभयो। 5-6 घन्टासम्म प्रहरीले बच्चा एकछिनमा आउँछ एकछिनमा आउँछ भन्दा भन्दै 6 घन्टा बिताउनु भयो। जब म आफ्नो बच्चाको लागि धेरै आँतिसकेँ बल्ल मलाई मेरो बच्चा दिनुभयो। अनि भित्र जुन यातना भयो कस्तो प्रकारले, जहाँ नेहालाई लग्ने मेडिकल टेस्टको लागि त मलाई नलग्ने, मलाई लग्यो भने उसलाई नलग्ने, मतलब हामी दुइटैलाई छुटाउनलाई दुइटैलाई दुइटै ठाउँमा राखिदियौँ, दुइटैले गर्दा यस्तो भएको हो भनेर भयो। फेरि रातिमा कस्तो कुरा आयो हाम्रो गार्जियन आएपछि कि एउटा नेहालाई अनि अर्को जुन महिला हुनुहुन्छ उसलाई छोड्छु, तर यो सबको जिम्मा निहारिकामाथि थपेर मुद्दा चलाउँछु भनेर त्यस्तो कुरा आइसकेपछि हाम्रो जुन नेहाको गार्जियन आउनु भएको थियो, लग्छौँ भने तिनटैलाई लग्छौँ नत्र लग्दिनँ, तिनटैमाथि मुद्दा चलाउनु, इफ गल्ती छ भने मुद्दा चलाउनु भनेर हामी तिनटैलाई त्यहीँ छोडेर जानुभयो। बिहानपल्ट कस्तो कुरा आयो, एसपी सरले मलाई बसाएर भन्नुभयो कि यहाँको जुन हाम्रो राज्यको प्रमुख हुनुहुन्छ गृहमन्त्रीज्यू, उहाँले आदेश दिनुभएको छ कि निहारिकामाथि मुद्दा चलाउने, निहारिकाले गर्दा यति भएको हो, त्यही भएर सबलाई छोडिदिने, निहारिकालाई नछोड्ने भनेर कुरा माथिबाट आएको हो, हामी केही गर्न सक्दिनँ भनेपछि ठिक छ। त्यसमा पनि मैले ठिक छ दुईजनालाई छोड्नु पर्यो नि त, मेरो माथि मुद्दा चलाउँदा पनि 24 घन्टा पछि मुद्दा चलाउनु पर्छ, त्यतिकै थुन्न पाइँदैन बच्चासहित। के मुद्दा लगाउनु छ त्यो पनि मलाई जानकारी हुने, मैले जान्ने मेरो अधिकार हो। भन्दाखेरि तिमीले नेहालाई सँग अब कुनै कन्ट्याक्ट गर्नु भएन, तिमी नेहासँग छुटेर बस्नुपर्छ। किन उहाँलाई डर लाग्यो? यो दुईजना पीडित पीडित मिलेर जब एक आपसको पीडाले नै मलाई तानेर लगेको हो त्यहाँसम्म, दुईजना पीडित मिल्यो भनेर उहाँले डर मान्नुभयो। किन डर मान्नु पर्यो? जुन सत्य छ त्यो त साबित भइहाल्छ नि। त्यसले केही पनि मागेको छैन, त्यसले आफ्नै घरमा शान्तिपूर्ण इज्जतको साथ पुरै सम्मानको साथ बस्नुपर्ने। अनि जहाँसम्म अब डाक्टर पङ्कज चौधरीको कुरा हो कि म राख्दिनँ, डिभोर्स गर्छु, त एउटा बच्चा गुड्डागुड्डीको खेल छैन यो। सम्बन्ध विच्छेद जस्तो कुरा जुन 2 महिना बिहे गर्ने, सम्बन्ध विच्छेद गर्ने जुन धेरै नै आइरहेछ, यसमा म एकदमै विरोध गरेको छु। किनभने 2-3 महिना कसैको इज्जत लिइहाल्ने कुनै महिलाको, त्यसपछि डिभोर्स दिइदिने, म भन्छु नेहाले कुनै हालतमा डिभोर्स दिँदैन, कुनै हालतमा दिनु हुँदैन। किनभने आज डिभोर्स दियो भोलि उसले बिहे गर्छ, तर नेहाको हुँदैन। नेहाको जुन अगाडिको जिन्दगी छ धेरै मुस्किल भइहाल्छ, धेरै उसको लाइफमा प्रब्लम अझ पनि आउँछ। त्यही भएर कानुन कि त उसले सम्मानपूर्वक जति उसलाई बेइज्जत गरेको छ उसलाई कुटेर त्यही सम्मानपूर्वक उसले राख्नुपर्छ, कि त कानुन छ, अदालत छ, हामीलाई अदालतमाथि विश्वास छ कि अदालतले जसरी मलाई अन्याय गर्नुभयो जिल्ला अदालतले, त्यसरी नेहासँग अन्याय हुँदैन अब आशा गरेको छु। अनि उसले न्याय पाउनुपर्छ, त्यो न्याय उसले जस्तो खोजेको छ त्यही न्याय उसले पाउनुपर्छ। धन्यवाद।